हामी एकैपल्ट हाम्रो अर्थतन्त्रलाई ठुलो अथवा नराम्रो तरिकाले धक्का भयो। निजी क्षेत्र अलिकति आजको दिनसम्म पनि वेट एन्ड सीको कन्डिसनमा छ के। कुनै पनि व्यापारीले व्यापारिक काम गर्दा गलत गर्यो भनेको फाइनेन्सियली उसले सरकारलाई गलत गर्यो भने त्यसो मान्छेलाई जेल हाल्नु हुँदैन कि।
हजुर।
पहिला कुरा यो इकोनोमिकल चेन्जेस ल्याउनु भनेको बत्तीको स्विच अन अफ गरे जस्तो पनि होइन। अनि जब मङ्सिर लाग्छ अनि मात्र हाम्रो बजेटहरूको कुरा सुरु हुन थाल्छ। मङ्सिर लागिसकेपछि अब टाइम पिरियडै कम छ नि, किनभने हाम्रो लगभग 2-3 महिना त प्रोक्युरमेन्टको प्रोसेसै छ क्या हाम्रो। एक नम्बरमा चाहिँ नेपालको पोलिसीहरू सबै स्पेसली प्रोक्युरमेन्ट पोलिसी, इकोनोमिकली रिफर्मको लागि मैले कुरा गरेँ है, पोलिसिजहरू नै चेन्ज गर्नुपर्छ।
हजुर।
यदि पोलिसी भएन भने के पनि हुँदैन।
नमस्कार। जे गरौं नेपालमै गरौं भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। आजको कार्यक्रममा जेनजी आन्दोलनपछि अर्थतन्त्रको अवस्था र आगामी वर्षको बजेटको विषयमा केन्द्रित रहेर अर्थविद् ज्ञानेन्द्र अधिकारीसँग कुराकानी गर्छौं। आउनुहोस्, उहाँलाई स्वागत गरौं। हुन्छ, सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब कुराकानी सुरु गर्नुपर्दा हाम्रो जेनजी घटना पछि चाहिँ हाम्रो अर्थतन्त्र कस्तो अवस्थामा छ?
पहिला कस्तो हुन्छ भन्दाखेरि जेनजी आन्दोलनको लगत्तै चाहिँ एक किसिमले अर्थतन्त्र मात्र होइन कि हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो समाजका डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ नि, सबै के गर्ने के नहुने अन्युअल टाइप थियो कि।
हजुर।
अनि भन्छ एउटा रिसर्चले धेरै क्यापिटल पनि फ्लाइट भयो भन्ने कुराहरू पनि उठ्छ यसमा। किन भन्दाखेरि अनसर्टेनिटिज धेरै भयो कि।
हजुर।
हामी एकैपल्ट हाम्रो अर्थतन्त्रलाई ठुलो अथवा नराम्रो तरिकाले धक्का भयो र जेनजी आन्दोलनमा निजी क्षेत्रहरूमा पनि जुन प्रहारहरू भयो त्यसले गर्दा निजी क्षेत्र अलिकति आजको दिनसम्म पनि वेट एन्ड सीको कन्डिसनमा छ के, हेरौँ कस्तो हुन्छ भन्ने कन्डिसनमा।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै एउटा पोलिटिकल माहौल चेन्ज हुँदै आयो। अनि त्यस पछाडि जुन इलेक्सन भयो, अब चाहिँ केही आश गर्ने ठाउँहरू छ, नयाँ तरिकाबाट सरकारको पनि गठन भएको छ, पुरानो एउटा स्ट्रक्चर भत्किएको छ।
हजुर। हजुर।
अब यहाँबाट हामीले केही आश गर्न सकिन्छ। अब ठ्याक्कै अहिले नै उहाँहरूले के गर्नुहुन्छ भन्ने कुराको बजेट अथवा उहाँका कुनै पोलिसिजहरू देखिसकेको त छैन, तर उहाँहरूको घोषणापत्र हेर्दा उहाँहरूले गर्छौँ भनेको कुरा सुन्दाखेरि चाहिँ आश गर्ने ठाउँ त छ, तर अब अहिले नि धेरै कुरा भनिहाल्नुपर्ने अवस्था चाहिँ छैन फेरि।
हजुर। हजुर। जस्तो जेनजी घटनाले चाहिँ कतिपय 10 वर्ष पछाडि धकेलियो भन्ने कुराहरू पनि आउँछ। एक पक्षले भन्छ होइन यो गलत हो भन्ने कुराहरू पनि छ। कतिको प्रभाव पार्यो?
अब वास्तवमा कस्तो भयो भन्नुहुन्छ भने जेनजी आन्दोलनले निजी क्षेत्रलाई अट्याक गरेको कारणले केही धकेलिएको चाहिँ पक्का पनि हो। किन भन्दाखेरि उहाँहरू फेरि नर्मल भएर फेरि किन भन्नुहुन्छ भने लगानी गर्नु, इन्भेस्टमेन्ट गर्नु भन्ने चाहिँ यो इन्भेस्टर्सको अप्टिमिजम भन्छ नि, आशावादी कुराहरू, यो सबैभन्दा ठुलो फ्याक्टर हो कि।
हजुर। हजुर।
जब इन्भेस्टर्स नै आशावादी हुँदैन तब लगानी हुँदैन। अनि लगानी नहुने बित्तिकै के हुन्छ भने समग्र म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू छ नि, जस्तो नेसनल इन्कमको कुराहरू भयो होइन, त्यसले अनि एग्रिगेट डिमान्ड समग्र मागको कुराहरू भयो होइन, यस्ता म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूलाई यसले डाइरेक्टली इम्प्याक्ट गरिदिन्छ कि हिट गर्छ।
हजुर।
हिट गरिसकेपछि इकोनोमी समहाउ डाउनफलतिर जान्छ र फेरि रिकभर हुनु त it takes time नि, केही त समय लागिहाल्छ नि होइन र। त्यही भएर आउनको लागि छ।
हजुर।
र हाम्रो पोजिटिभ कुरा चाहिँ के गर्यो भन्दाखेरि जेनजी आन्दोलन पछाडि जुन बनेको सरकारले जुन डेटमा निर्वाचन भनेको थियो त्यो निर्वाचन समयमा गरेको हुनाले चाहिँ अब पहिला जे भयो हामी त्यसलाई बिर्सिथ्यौँ, नहुनुपर्ने कुरा थियो भयो, तर अब बिर्सेर नयाँ तरिकाले अब आशा जगाउँदै आइदर लगानीको कुरा अथवा रोजगारीको कुरा होइन, अथवा समग्र हुन्छ नि रेमिटेन्सका कुराहरूदेखि लिएर अथवा समग्र मागको कुराहरू, एग्रिगेट डिमान्डका कुराहरू, एग्रिगेट सप्लाईका कुराहरू होइन, यो सबैलाई हामी सबै इन्डिकेटर्सहरू अब पोजिटिभली अगाडि बढ्छ कि भनेर आश गर्न सक्ने ठाउँ चाहिँ छ।
हजुर। हजुर।
अब
हजुर। अब एउटा स्थिर सरकार लगभग भनौँ न बनिसकेको छ, निजी क्षेत्रहरू चाहिँ कतिको आशावादी हुन सक्छन् यो सरकारबाट?
अब पक्का पनि स्थिर सरकार हुनु भनेको अर्थतन्त्रको लागि, हाम्रो सामाजिक रूपान्तरणको लागि, सबै कुराको लागि एउटा सबैभन्दा चाहिने यो बेसिक पिलर हो कि यो वास्तवमा।
हजुर।
अब निजी क्षेत्रको ओपिनियन ठ्याक्कै आइ नसकेको अवस्था छ। मैले तपाईँलाई सुरुमै भनिसकेँ, आजको दिनमा पनि निजी क्षेत्रहरू वेट एन्ड सीको कन्डिसनमा छ, होइन?
हजुर।
उहाँहरू त्यो हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अहिले फेरि सम्पत्ति शुद्धिकरणको नयाँ केसेसहरू आइरहेछ।
हजुर।
अब योलाई कतिको राइट छ, कतिको रङ छ, एउटा फेरि विवादको कुरा होला अथवा चाहिँ एउटा डिस्कसनको टपिक होला, होइन?
हजुर।
गर्नुपर्ने हो कि नगर्नुपर्ने हो भन्ने कुरा। अब नगर्नुपर्ने त पक्का पनि हुँदैन, गर्नु त गर्नुपर्ने हुन्छ, तर त्यसको पनि प्रोसिजर होला नि। प्रोसिजर मैले कुन सेन्समा भन्न खोजेको भन्दाखेरि तपाईँलाई, जब कि हाम्रो अर्थतन्त्रको 40 भन्दा बढी, 40% भन्दा धेरै चाहिँ इन्फर्मल सेक्टर इकोनोमी छ कि हो।
हजुर।
यस्तो देशमा चाहिँ सर्टेन टाइम फर्मलाइजेसन अथवा फर्मल च्यानलमा ल्याउनको लागि हामीले होमवर्क गरेर अनि त्यस पछाडि चाहिँ हामी सम्पत्ति शुद्धिकरणमा जाने कि एउटा क्वेसन त्यहाँनिर आउन सक्थ्यो कि पहिला कुरा। अब पहिले चाहिँ हामी इन्फर्मलमा छौँ, होइन? इन्फर्मल सेक्टर हाम्रो 40% भन्दा बढी छ, जता पनि हाम्रो इकोनोमी लिकेजेस छ, होइन?
हजुर।
हामी ट्याक्स सिस्टमलाई हामीले ब्रोड बनाएको छैनौँ, ट्याक्स बेस एकदमै सानो छ, होइन? ट्याक्स रेट मात्र बढेको अवस्था छ हाम्रो देशमा। अनि यो अवस्थामा चाहिँ हामीले फेरि सम्पत्ति शुद्धिकरण बिचमा आउनु भने एउटा गाह्रो कुरा त होला।
हजुर।
दोस्रो कुरा फेरि के छ भन्दाखेरि हामी अलरेडी ग्रे लिस्टमा पनि छ कि यो ग्रे लिस्टलाई हटाउनको लागि पनि सायद नयाँ सरकारले केही सोच्या होला जस्तो लाग्छ मलाई, तर जे गरेका छ त्यो अलिकति उहाँहरूको होमवर्क चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई।
हजुर।
होमवर्क गरेर ल्याउनु पर्थ्यो, ल्याउनु पर्छ, तर होमवर्क गरेर ल्याउनुपर्छ जस्तो लाग्छ। किनभने जसलाई उहाँहरूले अहिले एरेस्ट गरेर रहनु भएको छ, उहाँहरू प्रत्येकको केस बेस हामी उहाँहरूलाई अरेस्ट गर्ने ठाउँ अथवा उहाँहरूलाई केही गर्ने ठाउँहरू पनि देखिन्छ जस्तो लाग्छ हामी एज अ साधारण जनताको भ्यूबाट हेर्दाखेरि पनि।
हजुर।
तर ऱ्यान्डमली सम्पत्ति शुद्धिकरण भन्दा चाहिँ यसले चाहिँ लगानीदेखि लिएर सेयर मार्केटदेखि लिएर सबैतिर चाहिँ समग्रमा इफेक्ट गर्न सक्छ। यसलाई अलि अझै होमवर्क गरौँ भन्ने नयाँ सरकारलाई मेरो तर्फबाट सजेसन पनि हो।
हजुर। अब ग्रे लिस्टबाट निस्किन चाहिँ मेन हामीले सम्पत्ति शुद्धिकरण जुन अहिले सरकारले गरिरहेको छ यो काम मात्र हो कि अरू पनि केही गर्नुपर्छ?
ग्रे लिस्टबाट निक्लिनको लागि पहिला कुरा त उहाँहरूले गर्ने सम्पत्ति शुद्धिकरणकै कुरा हो, होइन?
हजुर।
हामी ग्रे लिस्टमा पहिला 2009 देखि 2014मा पनि थियो, त्यो बेला फेरि निक्लिया हो, अहिले फेरि ग्रे लिस्टमा छौँ, होइन? हामीले कि पोलिसी चेन्जेसहरू ल्याउनु पर्ने जरुरी हुन्छ, होइन? त्यसको लागि जसले चाहिँ हाम्रो सम्पत्तिहरूलाई चाहिँ मनी लाउन्ड्रिङ भन्छ नि, यसलाई सफा गर्ने काम के लन्ड्रीबाटै आएको वर्ड हो कि यो लाउन्ड्रिङ भन्ने वर्डहरू पनि, होइन?
हजुर।
भनेको कपडालाई हामी धुए जस्तै भने जस्तै सम्पत्तिलाई हामी प्युरिफिकेसन गरे। यसको लागि सिम्पल अरू केही पनि गर्नु पर्दैन। हाम्रो जति पनि इन्फर्मल सेक्टर इकोनोमी छ त्यसलाई हामी फर्मल च्यानलमा ल्याउने ट्राई गरौँ, फर्स्ट काम। क्यासलेस इकोनोमीलाई अगाडि बढाउँ। यो भएपछि सम्पत्ति शुद्धिकरणको कुरै पर्दैन, आफै अटोमेटिकली पारदर्शिता अटोमेटिकली आउँछ, होइन?
हजुर।
त्यो हुने बित्तिकै हाम्रो इकोनोमी पनि अगाडि बढ्छ, हामी ग्रे लिस्टबाट पनि माथि आउँछ, करप्सन पनि घट्छ। अब करप्सन घट्नु भनेको हामीले जति विकास खर्चहरू छ त्यो पनि प्रपर खर्च हुन थाल्छ, होइन?
हजुर।
त्यही भएर हामी डिजिटलाइजेसन र क्यासलेस इकोनोमीलाई चाहिँ धेरैभन्दा धेरै प्रमोट गरौँ, अनि पक्का पनि हामी त्यहाँबाट निक्लिन सकिन्छ।
हजुर। अहिले नै सम्भव छ डिजिटलाइजेसन अथवा चुनौतीहरू के के छन् यसको लागि सरकार?
अब वास्तवमा भन्यो भने डिजिटलाइजेसनको बेसिक इन्फ्रास्ट्रक्चर भनेकै इन्टरनेट फेसिलिटीको कुराहरू भयो र त्यसको इक्विपमेन्ट्सहरू भयो र अर्को ब्याङ्किङ लिट्रेसीको कुराहरू भयो, होइन?
हजुर।
यो भन्ने खासै ठुलो कुरा होइन जस्तो लाग्छ। किन भन्दाखेरि आज हामी नेपालको लिट्रेसी रेट नि मोर देन 80% पुगिसकेको अवस्थामा हामी 80% प्लस नै हामी यसलाई जुन ब्याङ्किङ लिट्रेसीदेखि लिएर डिजिटलाइजेसनमा जाने हो भनेदेखि अब अलिकति थोरै मेहनत गर्दा जान सकिने अवस्थामा चाहिँ छ। र यत्तिकै कामै नगर्ने हो भने त यो अब गाह्रो नै छ, होइन?
हजुर। हजुर।
तर थोरै पनि मेहनत गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर। अब अहिलेको अवस्थामा अलिकति निजी क्षेत्रलाई प्रवर्धन गर्न अथवा भनौँ उहाँहरूको मनोबल उकास्नको लागि चाहिँ के गर्न आवश्यक छ अहिलेको सरकारले?
वास्तवमा तपाईँले एकदमै उठाउनु भएको कुरा के छ भन्दाखेरि हाम्रोमा आजको इकोनोमी किन गाह्रो भइरहेछ, किन मान्छेमा निराशा छाइरहेछ होइन, यसको मेन रिजन भनेकै हाम्रो अनइम्प्लोइमेन्टको कुराहरू हो होइन पहिला कुरा। अनि हाम्रो इन्कम जेनेरेसन गर्ने अरू माध्यमहरू नहुनु होइन। यसमा पनि यो कुरा कसले दिन्छ त इम्प्लोइमेन्ट भन्दा निजी क्षेत्रले दिने हो। अब हामीले एउटा समग्रमा एउटा पोलिसी के बनाउनुपर्छ र संसारको प्र्याक्टिसेसहरू हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि व्यापारीले व्यापारिक काम गर्दा गलत गर्यो भनेको फाइनेन्सियली उसले सरकारलाई गलत गर्यो भने त्यसो मान्छेलाई जेल हाल्नु हुँदैन कि पहिला कुरा।
हजुर।
किनभने उसले मान्छे मार्या त होइन नि त। उसलाई उसको पनिसमेन्ट भनेको पनि फाइनेन्सियली पनिसमेन्ट हुनु पऱ्यो कि, उसलाई फाइन दिएर लगाइदिनु पऱ्यो कि। भनेको मतलब संसारमा काहीँ पनि बिजनेस गर्दा गरिने करप्सन्समा चाहिँ जेल हालिँदैन कि। यसलाई फाइनेन्सियली नि उसलाई झन् गाह्रो हुने गरी यति धेरै ट्याक्स लगाउँ, उसलाई बरु अलिकति गाह्रो हुने गरी मान्छेलाई जेल लगाउनु हुँदैन पहिला यो। किनभने उहाँहरूलाई यो कन्फिडेन्स दिनुपर्ने हुन्छ कि जरुरी छ। हामी सानातिना कुरामै जेल चलान गर्ने यो अलिकति राम्रो बानी भएन कि। जस्तो अनुसन्धान गर्ने क्रममै हामी जेल लगिरहेछौँ, यो राम्रो प्र्याक्टिस भएन कि। हुन त म कानुनको विद्यार्थी होइन, एउटा साधारण जनताले बुझ्दाखेरि पनि होइन यो अलिकति अपाच्य जस्तो लाग्ने कि।
हजुर।
पहिला उहाँको रिसर्च गरौँ, अदालतले जुन दिन जेल जाने भन्छ त्यो दिन गरौँ न होइन। यो प्र्याक्टिस अलिकति उल्टो भइरहेको कि जस्तो लाग्छ मलाई। र झनै निजी क्षेत्रमाथि यो एकदमै ठुलो गलत भइरहेछ। जो व्यापारी छ, जसले र देशमा ट्याक्स तिरेर देशको लागि कन्ट्रिब्युसन गरिरहेछ, जसले नेपाली जनतालाई रोजगारी सृजना गरिदिरहेछ, उहाँहरूलाई नै हामीले त्यसरी थुन्न थाल्यो भने त कसले गरिदिने त अब। तीमाथि हामीसित व्यापारिक घराना भनेको एकदम लिमिटेड नम्बरमा छ कि, औँलामा हामी गन्दाखेरि अटाउने नम्बरमा छ। त्यहीमाथि उहाँहरूलाई नै हामीले हेरासमेन्ट गर्ने हो भने, उहाँहरूलाई नै हामीले काम गर्न नसक्ने वातावरण बनाउने हो भने त हामी कतातिर गइरहेछ होइन। अहिले सर्ट टर्म खुसी देखिन्छ कि के भन्छ हाम्रा सोसल मिडियाहरूमा चाहिँ, किन भन्दाखेरि हाम्रो अहिले नेपाली समाज नै कता कता हामी भड्के जस्तो देखिरहेछ कि कसैलाई गाली गऱ्यो भने एउटा पाटो एकदम खुसी देखिरहेछ। हामी योबाट अलिकति निक्ल्यौँ होइन, जसलाई पनि गाली गर्ने ट्रेन्ड नराखौँ हामीले। यसरी गर्दै ल्यायो भनेदेखि, किनभने यहीँ हो कि डिस्कसन भन्ने कुरा हो, यसरी हेर्दै जाने हो भने चाहिँ पक्का पनि सुधार हुन्छ र निजी क्षेत्रको कन्फिडेन्स बढ्दै जान्छ। त्यस पछाडि के कन्फिडेन्स बढेर लगानी जब सुरु हुन्छ अनि ब्याङ्कको जुन अहिले भएको लिक्विडिटी पनि युटिलाइजेसन हुन थाल्छ, अनि पो बिस्तारै ब्याङ्कले अथवा हाम्रो अर्थतन्त्रले माथितिर के भन्छ भी सेप्ड रिकभरीतिर जान सक्छ कि।
हजुर। जस्तो गलत गर्ने व्यवसायीहरूलाई चाहिँ अब उहाँहरूको ट्याक्स मात्र सम्भव हुन्छ सजाय?
होइन, उहाँहरूको ट्याक्स भन्दा पनि गलत कुन कस्तो खालको गलत हो भन्ने हुन्छ कि। गलत पनि त थुप्रै कुराहरू भयो नि होइन। मान्छे अब सुन्छ कतितिर उहाँहरूले कुनै प्रडक्ट नि पोइजनियस बनाएर मान्छे मारेर त होइन नि, त्यो खालको केस भने चाहिँ छुट्टै भयो होइन, जेलहरू जानुपर्ने। तर उहाँले के गरे भन्दाखेरि ट्याक्स थोरै छलेको हुनसक्छ अथवा उहाँहरूले कालाबजारी थोरै गरे हुनसक्छ, त्यसको पनि त सर्टेन अमाउन्ट फाइन छ नि त। हो त्यसरी फाइनको बेसमा चाहिँ सकेसम्म जेलमा राख्ने भन्दा जेलमा राखेर पनि त सोल्युसन हुँदैन नि त, जे पनि त भइसक्यो नि, झन् उसले सिर्जना गरेर रोजगारीहरू झन् झन् घट्न थाल्छ नि होइन, त्यताबाट जानु भएन कि। भनेपछि उहाँलाई दिने पेनाल्टिजको केसेसहरू चाहिँ अब अलिकति हामी सुधारिएर जाने हो कि। जेलभन्दा पनि धेरै कुराहरू छ अहिले संसारमा। जेलमा त मान्छे मार्नेलाई त जेलमा लाने चलन घट्न थालिसक्यो, उसलाई छुट्टै खालको पनिसमेन्ट छुट्टै खालको सिस्टममा दिन थालिसकेको अवस्था छ। भनेपछि व्यापारिक केसेसहरू भन्दा त झनै फरक भइहाल्यो नि। हामी अब कन्फिडेन्स बढाउँ, स्टार्टअपहरू बढाएर झन् नयाँ नयाँ नव उद्यमीहरू चाहिँ कसरी बढाउन सकिन्छ, अब त्योतिर चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर। अब अलिकति बजेटको कुरा गरौँ। सरकार अब बजेटमा जुटिसकेको छ आगामी वर्षको लागि। यो वर्ष चाहिँ अब अर्थमन्त्री नै अर्थको विज्ञ नै हुनुहुन्छ, कति अपेक्षा गर्न सकिन्छ, कस्तो बजेट आउला?
अब मैले चाहिँ के सोध्छ भन्दाखेरि वास्तवमा हामी फागुनको फर्स्ट विकदेखि नै हाम्रो बजेट प्रिपेरेसनको फेज सुरु हुन्छ। यदि नेपालको कन्डिसन हेर्नुहुन्छ भने अहिले त सरकार नै फागुनको अन्तिम अन्तिमतिर फर्म भयो र चैतमा अब त बजेट बनाउने एकदम पिक टाइम छ कि यो बेलामा।
हजुर।
अब सरकारसित दुईवटा अप्सन छ। एउटा सरकार यति जनताको पपुलर भएर पपुलर भोटबाट आएको छ भनेपछि जनताका धेरै एक्सपेक्टेसन्सहरू छ क्या, आशाहरू छ।
हजुर।
र दोस्रो कुरा के छ भन्दाखेरि जनताको आशा भने के हुन्छ भन्दा एउटा सर्ट टर्म इम्प्याक्ट हुन्छ हैन, अर्को चाहिँ लङ टर्म इम्प्याक्ट हुन्छ कि।
हजुर।
दुईटा खालका प्लानहरू गर्नुपर्ने हुन्छ। सर्ट टर्म भनेको कस्तो भन्दाखेरि ठ्याक्कै इमिडिएटली बजेट आएको भोलिपल्टदेखि जनतालाई खुसी बनाउनु पर्ने छ एउटा कुरा। यो भनेको बजेटमा पपुलिस्ट प्रोग्रामहरू पनि राख्नुपर्ने हुन्छ केही।
हजुर।
अर्को कुरा भने त पपुलिस्टले मात्र त देश त अगाडि बढ्दैन, फेरि लङ टर्म प्रोजेक्टहरू आउनु पर्यो।
हजुर।
र एउटा कुरा चाहिँ रिक्वेस्ट मैले के गर्न चाहन्छु भन्दाखेरि अहिलेको वर्तमान अर्थमन्त्रीज्यूलाई कि पुराना प्रोजेक्टहरू जुन चाहिँ फिजिबिलिटी स्टडीले देखाएको अथवा मिनिङलेस टाइपको छ भने हटाउनुहोस्, तर पुराना प्रोजेक्ट राम्रा हुँदा हुँदै पनि तपाईँहरूको पुरानो पार्टीले ल्याएको भन्ने नाममा चाहिँ नहटाउनुहोस्। प्रोजेक्टको सेलेक्सन एकदम न्युट्रल भएर र strategically which one is preferable के।
हजुर।
जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, काठमाडौँ र ललितपुर जोड्ने बागमती खोलाका पुल हामीसित दुईवटा छ हेर्नुहोस्। बागमतीमा एउटा ठुलो पुल छ, अर्को युएन पार्कमा दुईवटा पुल छ है, अर्को पनि पुल छ। दुइटै बागमतीको पुल हो, दुइटै काठमाडौँ र ललितपुर जोड्छ। तर हामीले कसरी लिने भन्दाखेरि बागमतीको जुन कुपन्डोलको पुल भनेको स्ट्राटेजिक पुल हो, त्यो चाहिँ ठुलोभन्दा ठुलो विपदमा पनि भत्किनु हुँदैन।
हजुर।
तर किन भन्दाखेरि हामीलाई हस्पिटल लाने मेन बाटो त्यो हो कि हामीलाई गाह्रो भयो, 9-10 रेक्टर स्केलको भूकम्प आउँदाखेरि पनि जनता हस्पिटल पुग्ने जाने बाटो त्यो हो। तर युएन पार्कको पुल भनेको के हो त भन्दाखेरि त्योभन्दा लेस इम्पोर्टेन्स हो कि, त्यो भत्किहाल्यो भने पनि हामीलाई अप्सन त्यो बच्नुपर्छ कि। भन्न खोजा मैले के भन्दाखेरि strategically which one is most preferable के हाम्रो लागि कुन चाहिँ इम्पोर्टेन्ट छ। काम एउटै हो, एकै ठाउँको छ, तर कुन चाहिँ धेरै इम्पोर्टेन्ट छ, कुन प्रोजेक्ट हाम्रो लागि फिजिबल छ, कुन प्रोजेक्ट चाहिँ देशका गरिबभन्दा गरिब जनताको लागि इम्पोर्टेन्ट छ हैन, त्यसको फिजिबिलिटी स्टडी हेरौँ, इकोनोमिक इम्प्याक्ट हेरौँ हैन, कस्ट बेनिफिट एनालिसिस हेरौँ हैन, त्यसको बिजनेस कस्ट कस्तो छ हेरौँ, त्यसको इकोनोमिक कस्ट कस्तो छ, बिजनेस प्रफिट कस्तो छ, इकोनोमिक प्रफिट कस्तो छ। अब यो सबै भेरिएबल हेरेर एनालिसिस गरौँ र प्रोजेक्ट अनि मात्र सेलेक्सन गरौँ, अनि मात्र हामी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ कि। अब चाहिँ पहिला पहिला जस्तो सनकको भरमा हामी प्रोजेक्ट सेलेक्सन नगरौँ हैन। त्यही भएर हामीले आज पनि दुःख पाइरहेछ। हाम्रो नेपालमा भएका अझै पनि 10-15वटा भन्दा बढी हाम्रा एयरपोर्टहरू आज पनि महिनामा एउटा पनि फ्लाइट हुँदैन। यो भने किन? फिजिबिलिटी स्टडी भएको छैन, त्यहाँको मार्केट एरिया छैन। सनकका भरमा जनतालाई चुनावको बेला भनेको भरमा ती एयरपोर्टहरू बने कि।
हजुर।
यस्तो काम चाहिँ अब चाहिँ नगरौँ।
विगतको दिनमा चाहिँ जुन बजेट ल्याइन्थ्यो त्यो चाहिँ कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ खासमा के होला?
पहिला कुरा चाहिँ के थियो भन्दाखेरि बजेटको कारण नहुने दुई तिनवटा कुरा छ कि। एउटा त हाम्रा प्रोक्रुमेन्टका लहरू छन्, यो एकदमै गाह्रो छ। तपाईँ अनेस्टली प्रोक्रुमेन्ट अथवा हामीले कुनै काम गर्न खोज्यो भने भ्रष्टाचारको केसमा पर्ने सम्भावना धेरै छ कि त्यहाँनिर।
हजुर।
त्यो भएर धेरै ब्युरोक्राट्सहरू धेरै लफडामा पर्ने चाहँदैन कि हैन। प्रोक्रुमेन्ट ल एकदम त्यो गाह्रो छ। त्यसलाई अब नयाँ सरकार छ, पावरफुल सरकार छ, यो लहरू पुरै रिफर्म गर्नु जरुरी छ। दोस्रो कुरा, किनभने त्यो लहरूमा यति धेरै लिकेजेसहरू छ कि जहाँ पनि ब्युरोक्राट्सहरू हाबी हुनुपर्ने हुन्छ कि त्यहाँनिर, र जहाँ पनि करप्सनको गन्ध देखिन्छ कि त्यो ठाउँमा। त्यो प्रोक्रुमेन्ट ल हाम्रा पोलिसी नीति नियम चेन्ज गर्नु छ एक नम्बरमा। दोस्रो नम्बरमा ब्युरोक्राट्सलाई पनि डर भर केही पनि थिएन क्या पहिला। उहाँहरू सरह गरे ठाउँमा नजाने होइन, उहाँहरू आएर मन्त्रालयमै बसिदिने, त्यहीँबाट तलब खाइदिने होइन, कुनै ठाउँमा प्रशासकीय अधिकृतै नहुने, डर भरै केही थिएन क्या।
हजुर।
भनेपछि ब्युरोक्राट्सको रिफर्म गर्नु अब एकदम जरुरी छ, दोस्रो नम्बर कुरा। तेस्रो नम्बर कुरा, हाम्रो मात्र एउटा यस्तो पोलिसी बनिरहेछ कि हाम्रो जिन्दगी नै पर्मानेन्ट छैन, तर जागिर चाहिँ पर्मानेन्ट चाहिएछ कि।
हजुर।
होइन, हामी कुन बेला के हुनसक्छ थाहा छैन, तर जागिर चाहिँ हामी नेपालीलाई पर्मानेन्ट चाहिएको छ। भन्न खोज्या जब पर्मानेन्ट जागिर हुन्छ निकाल्न सक्दैन भन्ने एउटा साइकोलोजी हुन्छ, यसले पनि कता कता काम गरेको छ कि।
हजुर।
र थर्ड नम्बर कुरा चाहिँ के भन्दाखेरि हामी जुन तरिकाले बजेट अलोकेसन गरेको छ त्यसको रिसोर्सेसहरू पनि भनेको टाइममा नपुग्ने होइन गर्ने, अनि हामीलाई फेस्टिभ सिजन धेरै लाग्ने होइन, अनि त्यो जुन एक्जिक्युसन हुन्छ नि कार्यान्वयनको टाइम पिरियड कम हुने।
हजुर।
जस्तै हेर्नु न, जेठ 15 मा बजेट आयो, असारसम्म डिस्कसन हुन्छ, साउनदेखि सुरु हुन्छ, अनि के हुन्छ साउनदेखि सुरु गर्ने भनेर भने त हुन्छ, तर साउन सकिने यताउति गर्दा सकिन्छ, भदौ लागेपछि हामीलाई फेस्टिभ सिजन सुरु हुन्छ क्या। हेर्नुहोस् दसैँ तिहार लाग्छ, कोही केही गर्नेवाला छैन क्या हेर्नुहोस् हाम्रोमा।
हजुर।
अनि जब मङ्सिर लाग्छ अनि मात्र हाम्रो बजेटहरूको कुरा सुरु हुन थाल्छ। मङ्सिर लागिसकेपछि अब टाइम पिरियडै कम छ नि, किनभने हाम्रो लगभग 2-3 महिना त प्रोक्युरमेन्टको प्रोसेसै छ क्या हाम्रो होइन।
हजुर।
अनि त्यस पछाडि गर्ने कहिले त असारको लास्ट होइन, जहिले पनि हामी असार। ओ यो कुरालाई अबको गभर्मेन्टले चेन्ज गर्नुपर्ने जरुरी छ कि, त्यो भयो भने त पक्का पनि भइहाल्छ नि काम त।
हजुर। चेन्ज गरेर कहिले राख्न सकिन्छ बजेट कसरी?
अब बजेट यही टाइम भए पनि श्रावणको फर्स्ट विकदेखि नै हामी कार्यान्वयनमा आउनुपर्छ, त्यो एग्रेसिभली लाग्नु पर्यो। जे जे काम छ, जति पनि हाम्रा प्रोक्युरमेन्टका बिडहरू निकाल्ने जे गर्ने, साउनको 15 सम्ममा धेरै काम सघाउनुपर्छ कि, अनि मात्रै हुन्छ।
हजुर।
तर त्यो गर्दा पनि हामीलाई गाह्रो के छ भने रेभिन्यू त कलेक्सन भएको हुँदैन फेरि हामीलाई होइन, त्यो साइड पनि गाह्रो छ।
हजुर।
किन भन्दाखेरि आजसम्म त हामी जहिले पनि डेफिसिट बजेट छ धेरै होइन। पहिला अघिल्लो पल्टको हामीसित 1.963 ट्रिलियनको जुन बजेट थियो, त्यो बजेट पनि त हामीले त्यो बजेटमा पनि लगभग 20% त फाइनेन्सियल रिपेमेन्ट गरिरहेछ, 20% हाम्रो के छ भन्दा विकास बजेट छ, अनि 60% हाम्रो रेगुलर एक्सपेन्डिचर छ। अब यो पल्टको रिक्वेस्ट के, यो रेगुलर एक्सपेन्डिचर घटाउनुहोस्, 50मा झार्नुहोस्, 30 जति तपाईँ विकास खर्च बनाउनुहोस्। कसरी झार्न सक्नुहुन्छ? अब यही हो नि त इकोनोमिक एक्सपर्ट अर्थमन्त्री आउनु भएपछि हामीले यो आशा गर्नु पऱ्यो नि, रेगुलरलाई 50%मा झार्नुहोस्, 30% विकास खर्चमा राख्नुहोस्, फाइनेन्सियल रिपेमेन्टलाई 20मा बनाउनुहोस्, अनि 100 बनाउनुहोस्, अनि मात्र हुन्छ यो सबै कुराहरू।
हजुर। हजुर।
अनि आश गर्ने ठाउँ पनि हुन्छ।
हजुर। अब अहिले नयाँ सरकार बनेको धेरै समय त भएको छैन, तर पनि हामी कहिलेसम्ममा जनताले महसुस गर्ने तरिकाले आर्थिक सुधार होला भनेर अपेक्षा गर्न सक्छौँ?
त्यसको लागि त उहाँहरूको एउटा न एउटा पोलिसी त आउनै पऱ्यो नि होइन र। त्यो भने बजेट हो। जेठ 15 भन्दा अगाडि हामी केही पनि एक्सपेक्ट नगरौँ अहिलेलाई, किनभने यो भने उहाँहरूले पनि गर्न चाहेर पनि गर्ने कुरा पनि होइन।
हजुर।
यो इकोनोमिकल चेन्जेस ल्याउनु भनेको बत्तीको स्विच अन अफ गरे जस्तो पनि होइन होइन।
हजुर।
यसको लागि टाइम आउँछ। टाइम कहिले आउने भन्दाखेरि उहाँको पोलिसिजहरू आउने हो। अर्थतन्त्र चलायमान हुने भनेकै दुईवटा त हो नि म्याक्रो इकोनोमिक पोलिसिज, एउटा फिस्कल पोलिसी, अर्को मोनिटरी पोलिसी। यो दुईवटा पोलिसीले फङ्सनिङ गर्ने हो। अब पहिला त हामी बजेट आओस्, फिस्कल पोलिसी हेरौँ, त्यहाँबाट कस्तो खालको इम्प्याक्ट हुन्छ त्यही अनुसारको मोनिटरी पोलिसी आउला, अनि हामी सोच्न सकिन्छ क्या अब यो खालको ट्र्याकमा जान्छ, यो जान्छ भन्ने कुराले।
हजुर।
अहिले त अब डेली मिडियामा के के नयाँ नयाँ कुरा आएको हुन्छ, उहाँहरूले भनेको कुरा पनि आइरहेको हुन्छ, नभनेको कुरा पनि आइरहेको हुन्छ होइन र।
हजुर।
अब कसरी विश्वास गर्ने त्यो कुरा? उहाँहरूले कहिलेकाहीँ नभनेको कुराहरू पनि आइरहेको छ, जस्तो वृद्ध भत्ताको केसेसहरूमा होइन, 75 वर्ष भन्ने केसेस आयो त उहाँहरूले भनेकै होइन भन्दै हुनुहुन्छ होइन।
हजुर।
अब त्यो कि उहाँहरूले मिडिया ट्रायल गर्नुभएको हो कि एकपल्ट के हुन्छ, पब्लिक रेस्पोन्स कस्तो आउँछ भनेर। किन भन्दाखेरि यो सोसल सेक्युरिटी फन्ड एकदम ह्युज छ क्या बजेटको लागि। उहाँहरूलाई वास्तवमा भन्यो भने अहिलेको अवस्थामा हामी social security old age allowances दिन सक्ने अवस्था हैसियतको हाम्रो इकोनोमिक कन्डिसन चाहिँ छैन, यो कुरा क्लियर हो।
हजुर।
तर उहाँहरूले रोक्न पनि सक्नुहुन्न क्या। अब
हजुर।
यो देशको लागि भन्यो भने सिङ्क कस्ट भइसक्यो कि उहाँहरूले न रोक्न सक्नुहुन्छ न उहाँहरूलाई कन्टिन्यू गर्नलाई सक्ने अवस्था भइरहेछ कि यो गाह्रो सिचुएसन छ।
हजुर।
त्यही भएर हेरौँ न let's see 75 भन्दा के हुन्छ भन्ने कुरा।
अब अन्त्यमा चाहिँ समग्र अब धेरै कुरा त आइसकेको छ। अब अहिले हालको अर्थतन्त्रलाई राम्रो बनाउनको लागि समग्र बुँदागत रूपमा भन्दाखेरि सरकारले पहिलो नम्बर, दोस्रो नम्बर गरेर के के कुराहरूमा चाहिँ विशेष ध्यान दियोस् भन्ने लाग्छ?
अब कन्क्लुजनमा यदि सरकारले अब अगाडि बढ्ने नै हो भने एक नम्बरमा चाहिँ नेपालको पोलिसीहरू सबै स्पेसली प्रोक्युरमेन्ट पोलिसी, इकोनोमिकली रिफर्मको लागि मैले कुरा गरेँ है, पोलिसिजहरू नै चेन्ज गर्नुपर्छ। यदि पोलिसी भएन भने के पनि हुँदैन र समय सापेक्ष पोलिसी हुनु पर्यो। सबै कुराहरू जहाँ जहाँ विकनेस छ नि, समय सापेक्ष कुन सेन्समा भन्न खोज्या भन्दाखेरि हामीले केही सरकारले गर्छु भनेर सामान किन्यो भने पनि हाम्रो पोलिसीमा के छ भने जुन सस्तो छ त्यही किन्नुपर्ने हुन्छ कि। सपोज सरकारले ल्यापटप किन्नुपर्ने भयो भने बिडको लागि 1,50,000 राख्यो भने यहाँ एप्पललाई 1,50,000मा पनि पाउन गाह्रो छ, यहाँ चाइनिज अर्को कुनै सस्तो खालको ल्यापटपहरू पनि पाउन सक्छ। अनि त्यही कुरालाई चाहिँ 40,000कोलाई 1,50,000 40मा बेच्न पनि सक्छ कि हो। यस्तो खालको लिकेजेस हुने ठाउँहरू छ नि, अब प्रोक्युरमेन्ट पोलिसिजले चेन्ज गर्नु जरुरी छ एकदमै पहिला कुरा। र छिटोभन्दा छिटो सजिलो बनाइदिने, जहाँ चाहिँ जुन यस्तो जुन काम गर्दाखेरि यो बजेटलाई कार्यान्वयन गर्ने ठाउँहरूमा कुनै पनि ब्युरोक्राट्सहरूको इन्टरभेन्सन हुने ठाउँ धेरै राख्नु हुँदैन कि, सजिलो बनाइदिनुपर्छ होइन। तर सर्टेन कुराहरू के हुन्छ, जस्तो नागरिकता चाहिँ घरमै पुर्याइदिने भन्दाखेरि त कम्ती अफिसरले भेरिफाइड नगरी पुग्दाखेरि पनि त फेरि गाह्रो होला होइन। हेरेर क्या समय सापेक्ष र व्यवहारिक हिसाबले हेरेर यसरी पोलिसीमा चेन्ज गर्नु जरुरी छ। र दोस्रो कुरा स्ट्रङ डिटर्मिनेसनको जरुरी छ। अब सरकारको हामी गर्छौँ भन्ने डिटर्मिनेसन अब त्यो त देखिरहेको पनि छ, त्यो दुईवटा कुरा हेर्नु पर्यो। र अब रेभिन्यूका नयाँ सोर्सेसहरू खोज्नुहोस् अनि बजेट बनाउनुहोस्। हामीलाई गाह्रो के छ भने रेभिन्यूको सोर्सेसहरू धेरै छैन। हामीलाई ट्याक्सको बेस बढाउनुहोस्, रेट घटाउनुहोस्। यो भ्याटको 13% धेरै भइसक्यो होइन, हामी त्यत्रो त्यही भएर यति धेरै महँगी छ, यति धेरै ऊ छ होइन। र त्यसलाई बरु घटाउनुहोस्। अनि थोरै रेट घटायो भने के हुन्छ भन्दाखेरि त्यो निजी क्षेत्रले पनि लिगल च्यानलबाटै ल्याउन खोज्छ कि होइन। इलिगल ल्याउँदा पनि त उसको आधा उधी कस्ट त लागेको हुन्छ। त्यही भएर लिगलमा ल्यायो भने उनीहरू पनि लिगल्ली ल्याउन चाहन्छ, करप्सन रोकिन्छ। यसरी हामी गयो भने पक्का पनि हामीले सोचे जस्तो अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
हजुर, हुन्छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले जेनजी आन्दोलनपछि अर्थतन्त्रको अवस्था र आगामी वर्षको बजेटको विषयमा केन्द्रित रहेर अर्थविद ज्ञानेन्द्र अधिकारीसँग कुराकानी गर्यौं। कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौं। नमस्कार।